Former Indian hockey team captain Mr. Bharat Chhetri met with the media today in Kalimpong regarding the upcoming local team hockey tournament to be held in the coming days. During the press meet, Mr. Chhetri informed that in the month of February, a national hockey tournament will also be organized in Kalimpong, where more than 20 national hockey teams from across India are expected to participate. Speaking to the media, Mr. Chhetri shared that he is currently providing training and practice sessions to the local youth of Kalimpong. The team is undergoing early morning practice sessions starting at 5 a.m., showing great enthusiasm and discipline. He also appealed to the Gorkhaland Territorial Administration (GTA) to develop a hockey turf ground in Kalimpong to promote the sport further. Additionally, he encouraged young children who are interested in hockey to join and participate, mentioning that can directly contact him for training and guidance. In relation to this event, Mr. Sebastian Pradhan, social worker, also addressed the media and expressed his support towards the initiative taken by Mr. Chhetri to uplift hockey in the region.
Hello everyone, हामी चाहिँ भरत एकाडेमीको प्लेयर्सहरू अनि हामीले हकी सिकेको एप्रोक्स 1.5 मन्थ भयो अनि we are learning how to play hockey and as well as we are enjoying the process होइन। अनि we are thankful to Bharat sir who provided us all the needs in his own cost. He provided us all the facilities, bats, ball and stadium to play. We enjoy learning and we all respect sir and we are grateful to have him as our teacher and to play in his team.
तिमीहरू यो स्कुल कुन चाहिँ स्कुल पढ्छ तिमीहरू?
I study in Saptarshi Gyanpeeth and I'm from class 11.
तिमीहरू यहाँ लोकलै हो?
Yes, sir.
Local.
And we are representing our local team in upcoming tournament which will be held in this month.
तिमीहरू यो टिममा कतिजना छ?
In this team we have 13 players
कहाँ कहाँबाट छ?
and they are all from one village.
Sarani.
Yes.
Everyone, so हामी चाहिँ अब भरत छेत्री हकी एकाडेमीको प्लेयर्सहरू हो अनि हामीले यहाँ प्र्याक्टिस गरेको 1.5 मन्थहरू भइसक्यो अनि हामीलाई धेरै खुसी लाग्दैछ कि अब हामी हाम्रो गाउँको यहाँ पहिलो हकी टिम अनि हामी आफ्नै गाउँमा यहाँ यही ग्राउन्डमा टुर्नामेन्ट हुनु गइरहेको छ र हामी खुसी लाग्दैछ कि हामी पहिलो टिम हो जो आफ्नै गाउँमा हकी खेल्दैछ र म हाम्रो भरत सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उनले हामीलाई अपर्च्युनिटी दियो खेल्नुको लागि। र हाम्रो यो सधैँ प्र्याक्टिस भइरहन्छ, बिहान 5 बजीदेखिको बिहानको 7 बजीसम्म प्र्याक्टिस हुन्छ र
तिमीहरू यो अब जस्तै अहिले त तिमीहरू स्कुल पनि पढ्दैछ होइन?
हजुर।
अब बिहान 5 बजीदेखि तिमीहरूले यहाँ सुरु गरेर 7 बजीसम्म खेलेर स्कुल जानु पनि भ्याउँछ तिमीहरूले?
हजुर, भ्याउँछ बिहान।
अन्त बिहान मात्रै हुन्छ कि बेलुका पनि हुन्छ?
होइन, त्यो बेलुका अब स्टडिजहरूले गर्दा पनि त्यस्तो भएर चाहिँ हामीले मर्निङ राखेको प्र्याक्टिस सबैले कन्सल्ट गरेको।
हजुर। यो खेल खेलेपछि तिमीहरूलाई कस्तो लागिरहेछ? त्यो फिजिकली फिटनेस कस्तो लागिरहेछ?
हजुर, अब नै खेल्दाखेरि त थाक्छ, अब एक्सर्साइजहरू गर्दा थाक्छ, रनिङहरू गर्दा थाक्छ, तर अब खेलिसकेर चाहिँ रिफ्रेस हुन्छ जिउ होइन, अब दिनभरि अब खुल्ला जस्तै हुन्छ।
आउँदोवाला दिनमा भाइले भन्यो कम्पिटिसन हुन्छ होइन हकीको, तिमीहरू कतिको प्रिपेरेसन?
हजुर, अब हामी त अब प्रिपेयरै छ, अब जित्छु भनेरै सोचिरहेको छ, अब जित्नुपर्ने हामीले। त्यति भन्नु चाहिँ thank you.
यो हकीको नानीहरूले अहिले उयो गरिरहेको छ, प्र्याक्टिस गरिरहेको छ है, यो कहिलेदेखि चाहिँ उहाँहरूले प्र्याक्टिस गरेको?
हजुर, लगभग हामीले यो हकी प्र्याक्टिस गरेको एक महिना भयो। जुन गाउँको नानीहरू छ, लाइक भाइहरू छ मसिनो मसिनो, 1 मन्थ भयो हाम्रो ट्रेनिङ गरेको र निकै इम्प्रुभ गरेको छ भाइहरूले।
नानीहरू चाहिँ कहाँ कहाँबाट छ?
नानीहरू तपाईँहरूको अहिले चाहिँ हाम्रो यहीँ 16 माइल वरिपरिको मात्रै छ, 15 माइल र 16 माइलभरि मात्रै छ नानीहरू।
नानीहरूले अहिले त्यो प्र्याक्टिस गरिरहेको छ, तपाईँहरूले कस्तो चाहिँ देखिराख्नु भएको छ उहाँहरूले खेलाहरू उनीहरूको?
हामीले देखेको चाहिँ जुन भरत सरले जुन कोच दिनु भइरहेको छ, एकदमै नानीहरूले 1 मन्थमा इम्प्रुभ गरिरहेको छ। एक्चुअली यो फर्स्ट टाइम हो हाम्रो हिल्समा है, भनौँ भने हकी नानीहरूले खेलेको पनि छैन, जस्ट टिभीमा एउटा मुभीमा देखेको मात्रै हो। र विदिन 1 मन्थभित्रमा नानीहरूले निकै इम्प्रुभ गरेको छ। आउँदो दिनमा अब 2-3 महिना 4 महिना प्र्याक्टिस गरेर नानीहरूले निकै इम्प्रुभ गर्नेछ।
यहाँ जम्मा कतिजना नानीहरू?
हामी जम्मा 10 जना छ अहिले नानीहरू ट्रेनिङ गर्ने बोइजहरू मात्रै छ र हामी गर्ल्सहरू पनि अब गाउँतिर खोज्दैछ गर्ल्स टिमको लागि पनि।
यो अहिले 13जना नानीहरू छ होइन।
हजुर
अब यस्तो त कालिम्पोङ डिस्ट्रिक्टमा अब धेरै इच्छुकहरू छ होला नानीहरू होइन, उहाँहरूलाई तपाईँहरूले के
हजुर हजुर। म उहाँलाई के भन्न चाहन्छु भने यो तपाईँहरूको च्यानलको माध्यमद्वारा जति पनि अब इच्छुक कोही भाइ बहिनी छ भने, हकी खेल्नेहरू छ भने उहाँहरूले हाम्रो यो भरत छेत्री हकी एकाडेमीमा सम्पर्क गर्नु चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ है। र नानीहरूलाई के भन्न चाहन्छु भने हाम्रो हिल्समा चाहिँ अलिकति खालि फेरि दोस्रो गेमलाई मात्रै फुटबल क्रिकेटहरूमा मात्रै अब ध्यान दिएको छ, हकीमा त्यति ध्यान दिएको छैन। हामीलाई पनि फर्स्ट टाइममा यो भाइहरूलाई ल्याउँदा उनीहरूले त्यति रुचाएको थिएन यो गेम खेल्नु, अल्छी गर्दै थियो, ए कहिले त खेलेको छैन हकी भनेको थिएँ। जब उनीहरू आएर विदिन विकभित्र नै जब उनीहरूले म्याच अलिक सिक्नु थाल्यो, रुल्स एन्ड रेगुलेसन, र उनीहरूलाई एकदम मजा लाग्नु थाल्यो कि अहिले चाहिँ राम्रो इम्प्रुभमेन्ट गर्दै गएको छ। र जति पनि भाइ बहिनीहरू छ यो च्यानल हेरेर बस्नु भएको, उहाँहरू इच्छुक छ भने आइदिनुहोस्, हामीसँग सम्पर्क गरिदिनुहोस्, भरत छेत्री हकी एकाडेमीमा सम्पर्क गरिदिनुहोस्। यहाँ उहाँलाई हाम्रो भरत सरले कोच दिनुहुनेछ।
नमस्कार। नानीहरू बिहान 5:30 देखि नै यहाँनिर सिक्नु आइरहेको छ अनि एकदमै ट्यालेन्टेड छ। अहिले 1.5 महिना भयो नानीहरूले यहाँ ट्रेनिङ गरेको, त पुरा इन्ट्रेस्ट लिएर उनीहरूले खेलिरहेछ। अनि यो आउने महिनामा सायद हामी लोकल कालिम्पोङको 5वटा टिम अनि दार्जिलिङको 5वटा टिम बनाएर एउटा टुर्नामेन्ट अर्गनाइज गर्ने भइरहेछौँ। त किनभने नानीहरूको इक्जाम पनि अब नोभेम्बर डिसेम्बरमा आउँछ, त त्योभन्दा पहिला एउटा प्लान गर्दैछौँ कि एउटा इन्टर जुन चाहिँ स्कुल जस्तो हामी एउटा टुर्नामेन्ट यहाँनिर अर्गनाइज गर्नुको लागि।
कालिम्पोङमा गभर्मेन्ट हाई स्कुल मात्रै तपाईँहरूले अब त्यहाँ लिने है, ठाउँ ठाउँबाट पनि तपाईँलाई कल आइरहेको छ। यहाँ नानीहरूलाई हकीप्रति अब झुकाउ राख्नुको लागि तपाईँको जुन चाहिँ पहल छ के के भइरहेको छ?
हेर्नुहोस्, हामीले त्यो कालिम्पोङ हाम्रो गभर्मेन्ट स्कुलको पनि त्यहाँको पर्मिसन पाएको छौँ। त वहाँनिर पनि नानीहरू थुप्रै स्कुलहरू छ, किनभने म कुनै पनि स्कुलमा जान्छु या कुनै पनि गाउँमा जान्छु सबैले सोधि नै रहेछ कि हकी तपाईँको कहाँ कहाँ सुरु गर्नुहुँदैछ। उनीहरूलाई नि कम्फर्टेबल हेर्नु पऱ्यो, किनभने लङ जर्नी अब 1 घन्टा 2 घन्टा लगाएर। त अहिले चाहिँ हामीले कालिम्पोङमा गभर्मेन्ट हाई स्कुलको त्यहाँनिर हामीले ग्राउन्ड पाएको छौँ र त्यहाँ हामीले सुरु गर्नेछौँ। जुन चाहिँ विन्टर क्याम्प जब नानीहरूको छुट्टी हुन्छ, विन्टर क्याम्प एउटा कालिम्पोङमा एउटा यहाँ हामीले गर्ने भइरहेछौँ।
यो जुन चाहिँ नानीहरूलाई तपाईँहरूले अहिले खेलाइरहनु भएको छ है, आउँदो दिनमा तपाईँले म्याच पनि राख्ने कुरा गर्नुभएको छ होइन, अझै अब नेसनल लेभलमा जानुको लागि चाहिँ तपाईँले के सोच्नु भएको छ नानीहरूको लागि?
हजुर हजुर। अभियसली किन भन्नुहोस् त कि अब भरत छेत्री हकी एकाडेमी, हामी एकाडेमीको थ्रु डाइरेक्टली हामी नेसनल टुर्नामेन्टहरू खेल्न जान्छौँ। त प्लस अलिकति मलाई लाग्छ कि हाम्रो ग्राउन्डको अलिकति क्या कम्प्लिट भएको छैन है। यदि अब हामी फेब्रुअरीमा फेरि एउटा टुर्नामेन्ट गर्नेछौँ, जुन चाहिँ हामीले लास्ट इयर गरेको थियौँ कि बाबाको नाममा है, KB Chhetri all India hockey tournament. त फेब्रुअरीमा हामी त्यो पनि गर्नेछौँ। त मलाई लाग्छ कि गर्नेछौँ। अभियसली हाम्रो नानीहरू अब त्यो नेसनल खेल्नुको लागि तयारीमै छ भनौँ न। अब हुनसक्छ कि 2026 26मा हाम्रो आफ्नो यहाँबाट एउटा team Bharat Chhetri hockey academy team लगेर हामी नेसनल पनि खेलाउनेछौँ।
र यो स्टेडियम निर्माण गर्नुको लागि जुन चाहिँ पूर्वाधारहरू दाजु हामीले देख्यौँ धेरै इन्कम्प्लिट छ क्या पूर्वाधारहरू, जस्तो अब यो ग्राउन्डको बनावट पनि यस्तो नहुनु पर्ने, अब अलिकति क्या यसको लगायत यो लोकेसनहरू राम्रोसँग बनिनु पर्ने, यो बनावट पूर्ण रूपमा कम्प्लिट भएको जस्तो लागेन। विगत वर्ष पनि हामी यहाँ इन्भल्भ थियौँ, यो वर्ष हेर्दा पनि त्यतिकै देखिरहेको छ। के हो तपाईँलाई के लाग्छ है, के एपिल गर्नुहुन्छ?
म यही अपिल गर्न चाहन्छु कि हाम्रो होइन जिटिए चिफ अनित थापाज्यू अनि हाम्रो कालिम्पोङ एमएलए रुदेन दालाई कि अब हाम्रो फेब्रुअरीमा जुन चाहिँ टुर्नामेन्ट हुँदैछ लास्ट इयरको जस्तो अल इन्डिया, त्योभन्दा पहिला चाहिँ हाम्रो अलिक कम्प्लिट भएर यहाँ टर्फ लाग्नेछ है, टर्फको उयो छ, स्याङ्सन भएको छ। त यदि त्यो हाम्रो कम्प्लिट भयो भने चाहिँ हामीले जब त्यति बेला टुर्नामेन्ट गराउँछौँ त जब अल इन्डियाबाटै टुर्नामेन्ट हुन्छ। लास्ट टाइम तपाईँलाई यादै होला कि 10-12 स्टेटको टिमहरू आएको थियो। त म उनीहरूलाई यही अनुरोध गर्न चाहन्छु कि
स्टेडियम चाहिँ कम्प्लिट छैन है,
अलिक कम्प्लिट भएको छैन, कम्प्लिट भएको छैन। त त्यही अपिल यही गर्न चाहन्छु कि फेब्रुअरीको पहिला पहिला यदि यो ग्राउन्ड कम्प्लिट भयो भने एउटा हाम्रो कालिम्पोङको जब हामीले जो हकी टुर्नामेन्ट गराउँछौँ होइन, बाहिरको टिमहरू आउँछ, एउटा हाम्रो नाम पनि बसेर जान्छ।
के एपिल गर्नुहुन्छ?
एउटा टर्फ ग्राउन्डमा हामीले खेल्यौँ भन्ने नानीहरूलाई नि हुन्छ। किनभने अहिले जुन चाहिँ पनि म्याचेस हुन्छ अल इन्डियामा, जुनै पनि या इन्टरनेसनल म्याचेस टर्फमा नै हुन्छ। ग्राभलमा हामीले ट्रेनिङ गराउँदैछौँ, तर अब यो आउट अफ उयो भयो, यसमा खेलेर हामी बाहिर गएर टर्फमा खेल्नु एकदमै सक्दैनौँ। त मेरो अपिल यही छ कि हाम्रो जिटिए चिफ अनिता अनि कालिम्पोङ रुदेन दालाई पनि एमएलए कि तपाईँहरूले अलिकति कोसिस गरिदिनुहोस्। धेरै तपाईँहरूले गरिदिनु भएको छ, अन्त अझै यो कम्प्लिट गरिदिनुहोस् भन्ने मेरो अनुरोध गर्न चाहन्छु।
अहिले विभिन्न ठाउँबाट नानीहरू यहाँ प्रशिक्षण लिन आइरहेको छ है, बिहान बिहान अझै ठाउँ ठाउँबाट यहाँ आउने इच्छा राख्नेहरूलाई नानीहरूलाई पनि तपाईँले विजय गराउने चेष्टा गरिरहनु भएको छ है, के भन्नुहुन्छ?
हजुर, म यही कि हेर्नुहोस् न, म गिडाब्लिङ भयो, लोले भयो, पेदुङ भयो है, अनि डिफ्रेन्ट डिफ्रेन्ट जग्गाबाट, इभन गोरुबथानबाट नानीहरू सिक्नु चाहिरहेछ हक्की। तर अब उनीहरू त्यति टाढोबाट आउनु सक्दैन, अन्त म वहीँ गएर उनीहरूलाई सिकाउनु पनि अलिकति साह्रो। त मेरो चाहिँ एउटा प्लान के छ भने कि होस्टेल बनाएर नानीहरूलाई होस्टेलमा राख्यो, गर्ल्स र बोइजको दुईवटा होस्टेल बनाएर उनीहरूलाई यहीँ ट्रेनिङ गरायो, प्लस दिनमा दिउँसो उनीहरू स्कुल जान्छ, बिहान बेलुका ट्रेनिङ गरायो। जस्तो हामीले पनि त्यही गरेको थियौँ सानोमा कि बिहान बेलुका ट्रेनिङ गर्थ्यौँ, अन्त दिउँसो चाहिँ स्कुल जान्थ्यो। त म त्यही हो कि कोसिस गर्दैछु, यसको माथि पनि काम गर्दैछु कि अलिक स्पोन्सरहरू ल्याएर होस्टेलहरू बनाएर है नानीहरूलाई त्यो उनीहरूलाई, किनभने हक्कीको बारेमा मैले सायद धेरै टाइम भनिसकेको छु कि अल इन्डियामा हाम्रो जुन चाहिँ गभर्मेन्ट मतलब कि सर्भिसवाला हक्की जो टिमहरू छ मोर देन 700 800 छ। त्यो नानीहरू नेसनल लेभल पुग्यो, एउटा मेडल पायो भने उनीहरूले जब एकदमै पाउनुको लागि 100% नै चान्स छ। जस्तो मैले स्पोर्ट्स कोटामा काम पाएको छु है, क्यानरा ब्याङ्कमा काम गर्छु। त म नानीहरूलाई हेर्दाखेरि अब यो एक महिनामा नानीहरू यति राम्रो खेल्दैछ, यदि उनीहरूलाई 1 साल 2 साल मजाले ट्रेनिङ गऱ्यो भने उनीहरू आउने दिनमा यो जग्गाबाट हाम्रो दार्जिलिङ कालिम्पोङ क्षेत्रबाट भरत छेत्री भन्दा भन्दा पनि ठुलो प्लेयर बनेर जान्छ। मलाई चाहिँ त्यो उम्मिद एकदमै छ।
दाजु, तपाईँ एउटा भारतको फर्मर क्याप्टन पनि हुनुहुन्छ होइन हकीको होइन, तर अब तपाईँले यो बाहिर गएर तपाईँले कोचहरू पनि चान्सेस तपाईँको पुरै पाउनुहुन्छ, तर तपाईँ अहिले कालिम्पोङमै छ होइन, त कालिम्पोङकै नानीहरूलाई तपाईँले सिकाउनु हुँदैछ होइन, यसको पछाडि चाहिँ के छ तपाईँको?
हजुर हजुर, हेर्नुहोस् न कि म बेङ्गलोरमा है, बेङ्गलोरमा मेरो घर पनि छ, जब पनि बेङ्गलोरमै थिएँ। म यो फर्केर आएको कारण चाहिँ के हो भने खालि यो नानीहरूलाई जब यहाँ भरत छेत्री यहाँबाट बाहिर निक्लेर पटनामा गएर हक्की सिक्यो है, त नानीहरूको लागि यहाँ प्लेटफर्म छैन हक्कीको लागि। त्यो सोचेर मात्रै आएको कि नानीहरूलाई यहाँनिर हाम्रो एकदमै ट्यालेन्टेड छ नानीहरू। अब हाइटको हिसाबले हेऱ्यो भने पनि हक्कीको लागि दामी फिट छ हो। अनि त्यसको लागि नै म फर्केर आएको यहाँनिर। त नानीहरूलाई चाहिँ अब कसरी चाहिँ उनीहरूलाई हक्की खेलाउने, कसरी उनीहरूलाई अगाडि बढाउने, त मैले अलरेडी भनिहालेँ ट्यालेन्टेड छ। त खालि हाम्रोमा प्लेटफर्म छैन, ग्राउन्ड छैन है। त एउटा हाम्रो एउटा ग्राउन्ड भएको छ अहिले। त आउने दिनमा हुनसक्छ कि ठुलो, अब जुन चाहिँ यो त हाम्रो जस्तो 5 साइडको ग्राउन्ड भयो, 11 साइडको ग्राउन्ड अझै ठुलो हुन्छ। त हुनसक्छ आउने 5 साल या 3 सालमा हामीले कहीँनिर एउटा ठुलो हक्कीको ग्राउन्ड बनाएर इभन इन्टरनेसनल टुर्नामेन्टहरू पनि हाम्रोमा यदि राम्रो स्टेडियम छ भने हक्कीको टर्फको, इन्टरनेसनल टुर्नामेन्टहरू पनि हामीले कालिम्पोङमा गराउन सक्छौँ। जस्तो अहिले तपाईँले राजगिरमा हेर्नुभयो होला बिहारमा कि एसिया कप वहाँनिर गऱ्यो, उडिसामा पुरा डेभलप भएको छ है हक्कीको। त म चाहन्छु कि आउने दिनमा यहाँ पनि हाम्रो इन्टरनेसनल म्याचेस होस्, फेरि नेसनल लेभलको म्याचेस होस्। त वेदर एकदमै राम्रो छ यहाँनिर, लाइक युरोपको जस्तो वेदर छ। त हामी इन्डियन टिमहरू पनि ट्रेनिङको लागि युरोप जान्छु, किनभने जाडो जाडो जग्गामा बेसी म्याचेस हुन्छ। त हामीले यहाँ आएर पनि इन्डियन टिमको क्याम्पहरू पनि हामीले यहाँनिर राख्न सक्छौँ यदि हाम्रोमा राम्रो हकी स्टेडियम छ भने। अनि मलाई मेरो एउटा सोच कि एउटा सपना कि 5 सालभित्रभित्रमा हाम्रो यहाँ पहाडको नानीहरूलाई नेसनल लेभल इन्टरनेसनल लेभलमा पुर्याउनु मैले सकेँ भने चाहिँ मेरो लागि एकदमै ठुलो एचिभमेन्ट हो। किनभने ट्यालेन्ट छ, तर उनीहरूलाई जुन चाहिँ मैले अलरेडी भनिहालेँ कि प्लेटफर्म थिएन है, र अहिले प्लेटफर्म पनि भएको छ। अनि हाम्रो पुरा कोसिसै छ कि हाम्रो नानीहरू विदिन 5 इयर्समा नेसनल या इन्टरनेसनलमा जान्छ भन्ने मलाई त एकदमै फुल कन्फिडेन्स छु। किनभने अब एक डेढ महिनामा जुन चाहिँ नानीहरू यहाँनिर खेल्दैछ, उनीहरूको स्किलहरू तपाईँले हेर्नुभयो भने एकदमै राम्रो इम्प्रुभ भएर गएको छ।
र नमस्कार छ हाम्रो कालिम्पोङको च्यानललाई। तपाईँहरूले यति समयमा आउनुभयो, लाग्दैछ मलाई 6 बजी, मलाई 6 बजी बोलाउनु भएको थियो। म धेरै टाढा ऋषि कासिम बस्तीदेखि आउँदा अलिक समय ढिलो भएर म क्षमा चाहन्छु। र यहाँनिर अघि गेमहरू पनि भयो र एउटा सानो म्याच भयो। र भरत छेत्रीज्यूको कहानी लामो छ, उहाँको त इतिहास कोरिनुपर्छ, उहाँको त एउटा म्युजियमसम्म पनि बनिनुपर्छ। उहाँले कसरी दुःख तकलिफ गरेर एउटा उदाहरणीय, एउटा गोर्खापुत्र भएर उदाहरणीय काम जो गर्नुभएको छ। हामीहरू गरिबी थियौँ, सबै कुरो थियो भने आमाले कसरी चाहिँ आफ्नो व्यापार वाणिज्य गरिकन उहाँ छोरालाई यसरी पुर्याउने यो दैविक कारण हुनुहुन्छ। आमाहरूको बाउहरूको कर्मफलले गर्दाखेरि उहाँ एउटा सक्सेसफुल भएर आज भारतमा एउटा ओलम्पिकको हकी क्याप्टनको नामले उहाँलाई घोषित पनि गरियो। त्यसरी नै बाहिर गएर इन्टरनेसनल मा पनि उहाँहरू गएर ओलम्पिकमा पनि गएर खेल्नुभयो। र गत वर्ष यहाँनिर 19वटा स्टेटहरूले म्याच गरेको थियो। अब त्यो म्याच गर्नु यति साह्रो सम्भव मलाई लागेको थिएन, असम्भव कुरो थियो। खर्चपातदेखि लिएर दुनियाँभरको थियो, यहाँ कति के के गर्नुपर्ने सबै थियो। र उहाँले सर्वप्रथम चाहिँ के गर्नुभयो भने आफ्नो बाउको नाममा late KB Chhetri Gold Cup invitation first grand edition भनेर जुन चाहिँ अल इन्डिया हकी टुर्नामेन्ट 2025मा राख्यो र अन्डर 17 अन्डर 14 भनेर यहाँ लेखेको पनि छ। र सर्वप्रथम चाहिँ उहाँलाई म एउटा आन्तरिक हृदयबाट धन्यवाद चढाउँछु, आमाहरूलाई, स्वर्गवास भएको पितालाई पनि गराउँछौँ र भरत छेत्रीज्यूलाई कालिम्पोङको निम्ति, यो दार्जिलिङ भूभागको निम्ति भनौँ, यो सिक्किम एउटा सामने स्टेटको निम्ति यहाँनिर एउटा हकीको स्टेडियम बनाउने जमिन निस्वार्थ भावमा उहाँले दिनु ठुलो कुरो हो। उहाँले हाम्रो सम्पूर्ण गोर्खे सन्तानबाट एकदमै नमन गर्दै धन्यवाद चढाउँदछौँ। र सँगसँगै यो स्टेडियम बनिनुको लागि लागत रुपियाँ लाग्ने भयो, असम्भव थियो, जमिन त दियो तर यसलाई लागत रुपियाँ लाएर कसरी गर्नुपर्ने। उहाँकोमा यो होइन कि उहाँ एज अ कन्ट्र्याक्टर होइन, उहाँले एउटा नेसनल गेम खेल्दाखेरि धेरै कुरो कति कति भएर रुपियाँ पैसा थिएन होला। लकिली अनित थापाज्यूको समक्षमा उहाँले जो जिटिएको चेयरम्यान हुनुहुन्छ उहाँले एउटा प्रस्ताव राखिरहनु गर्दाखेरि र अनित थापाज्यूबाट लगभग 2 करोडको स्याङ्सन भइकन मैले पनि हेर्न पाएँ, त्यो नरिवल फुटाएको सबै कुरो देख्यो। त्यति बेला मलाई हृदयभित्र गदगद लाग्यो, एउटा ठुलो कुरो भयो। बाटोघाटो त जुनै नेता आएर पनि बनिन्छ, तर एउटा ऐतिहासिक जुन चाहिँ हकी एउटा स्टेडियम यो कालिम्पोङको निम्ति बनिनुको निम्ति चाहिँ हाम्रो ठुलो सौभाग्य हो। भरत छेत्री रहे नरहे तापनि यो हकी स्टेडियम सधैँभरि रहिरहन्छ। र त्यस कारणले गर्दाखेरि जिटिएका हाम्रा जो चेयरम्यानज्यूलाई मेरो आन्तरिक हृदय र म एउटा सोसियल वर्कर, राजनैतिक धर्म र जातिलाई पर राखेर काम गर्ने व्यक्तित्व हुँ म। र गर्दाखेरि उहाँले जो स्याङ्सन गराइकन त्यसमा म कन्ट्र्याक्टर देख्दैछु जस्टिन भुटिया, उहाँले यसरी अपरझट बनाइकन जुन दिन यो 19वटा हाम्रो यो 16 तारिकदेखि खेल्यो, 19वटा स्टेटको आएर खेल्दाखेरि म पनि यहाँ उपस्थित थिएँ, डेली नै आउँथेँ। त्यसमा अनित थापाज्यू आउनुभयो, एसडीओहरू सबै कुरा आउनुभयो, पिले जस्तो व्यक्तित्वहरू उहाँहरू आउनुभयो। र यति राम्रो लाग्यो हकी कि हामीले त देख्थ्यौँ फुटबलमा इन्जुरी भएर सब कुरो भएको थियो, तर आज त्यो हकी खेल्दाखेरि मैले त्यो सोच गरेँ एउटा कुनै इन्जुरी नभइकन यति सफल भयो। र दार्जिलिङ र कालिम्पोङको पनि यहाँ गेम खेल्दाखेरि चाहिँ मलाई चाहिँ लाग्यो यति राम्रो गेम र अन्य स्टेटले मन परायो, नानीहरूसँग इन्टरभ्यू लिँदा पनि नानीहरूले एकदमै राम्रो ठाउँ छ, हामीहरू फेरि पनि आउँछौँ भनेर पनि राख्यो। र गर्दाखेरि सर्वप्रथम म यहाँनिर अनित थापाज्यूलाई मुरी धन्यवाद चढाउँदछु। जस्टिन जो कन्ट्र्याक्टर हुनुहुन्छ उहाँले रुपियाँ पैसा पाएर के पाएको छैन त्यो म के जान्दिनँ। र मेरो रिक्वेस्ट छ यसलाई जसरी भए पनि यो फरवरी महिनाभित्रमा फेरि पनि एउटा म्याच खेलाउने, अस्ति 19 जना थियो, योपालि 30 भन्दा पनि बेसी हुनसक्छ होला, सिक्किम स्टेटतिरबाट पनि आउन सक्छ, अन्य स्टेटबाट पनि आउन सक्छ होला। आएर यो स्टेडियममा भव्य रूपमा गरिँदाखेरि हाम्रो अलिकति इज्जतलाई कता के लाग्छ र यसलाई अलिकति रेनोभेसन या थप डेभलपमेन्ट गरिदियो भने अति उत्तम हुन्छ भनेर म यहाँ दुई हातले रिक्वेस्ट गर्दछु। किनभने यो गोर्खा जातिको लागि एकदमै ठुलो कुरो हो। र अर्को कुरो आयो, हामीहरू क्रिकेट खेल्छौँ, फुटबल खेल्छौँ, यो हाम्रो भारतको नेसनल गेम होइन, राष्ट्रिय गेम होइन, तर हकी चाहिँ हाम्रो राष्ट्रिय गेम हो। र यो हकी जुन चाहिँ भारतमा प्रचलित भएर गर्नुको निम्ति र सँगसँगै यो हकी एउटा नेसनल गेम हुन कारणले गर्दाखेरि चाहिँ यहाँ हकी खेल्ने नानीहरूलाई, राम्रो खेल्नेहरूलाई स्पोन्सर गरेर साई स्पोर्ट्स अथोरिटीमा लगेरिकन उनीहरूलाई एकदमै राम्रोभन्दा राम्रो के अरे शिक्षा सँगसँगै हकीको दिइकन पनि गर्ने प्रथा पनि छ। किन भरत छेत्रीज्यूको मिसेस नै उहाँ पनि एउटा कोचर हुन कारणले उहाँबाट मैले धेरै कुरो चाहिँ उहाँबाट सुन्न पाएँ। हाम्रो यहाँ पो त्यति फेसिलिटी छैन, फुटबलमा हामीहरू खेल्छौँ, यहाँ सबै कुरो हुन्छौँ, तर त्यति प्रिभिलेज छैन। तर हकीको लागि चाहिँ एकदमै प्रिभिलेज दिने चाहिँ सरकारबाट सहुलियत छ भनेर पनि जान्नुमा आएको छौँ। र बादको जुन चाहिँ हामीले यहाँनिर फेरि फरवरीमा हुनेमा चाहिँ सम्पूर्ण हाम्रो गाउँका, हाम्रो कालिम्पोङ वरिपरिका, दार्जिलिङको वरिपरि पनि उपस्थित भइकन यो जुन चाहिँ हकीलाई हामीले एउटा नेसनल गेमलाई एउटा कालिम्पोङबाट, दार्जिलिङबाट, एउटा हाम्रो यो पहाडी भेगबाट चाहिँ एउटा उदाहरणीय होस् र यो सधैँभरि नै चलिरहोस्, जसले गर्दाखेरि चाहिँ हाम्रो नानीहरूको हकी राम्रो खेल्ने नानीहरूलाई आर्मीदेखि लिएर कुनै पनि राम्रो नोकरीमा भारत सरकारले दिने प्रावधान पनि मैले सुन्नमा आएको छ। हो, यो रियालिटी कति कुरो हो, तर यो हाम्रो भन्ने कर्तव्य हो। र कालिम्पोङको मिडियालाई म धन्यवाद चढाउन चाहन्छु। जसले हेर्नुहुँदैछ उहाँले हेरेर मात्र होइन, यसलाई सेयर गरेर प्रचार प्रसार गर्नु पर्यो। र छिमेकी देशहरू हाम्रो छेउछेउमा हाम्रो राज्यहरू छ, उनीहरू पनि उत्सुक भइकन आइकन चाहिँ हामीले यो कालिम्पोङको सानो स्टेडियम, यो एउटा सुरुवात मात्रै गरेको, योभन्दा राम्रो राम्रो स्टेडियम बनाउने तपाईँहरूकोमा सायद बुद्धि र धन पनि हुनसक्छ। र यस मिडियामा म धेरै भन्न चाहन्न। र अहिले उहाँको सानो झोपडपट्टि सानो घर यसरी बनिएको छ। र भरत छेत्रीज्यूले अघि हाम्रो कति साथीभाइहरूले, मिडियाकै साथीभाइले भन्नुहुँदै थियो, र भरत छेत्रीज्यूलाई आजको दिनमा विश्वले, भारतले चिन्छ, हामीहरू कालिम्पोङले गोर्खाले पनि चिन्छौँ। र उहाँले जति पनि आजसम्म के के सफल भएको छ त्यसको एउटा लिखित रूपमा र सँगसँगै उहाँले खेलेको हकीदेखि लिएर उहाँले लगाएको बुटदेखि लिएर के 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 भएको एउटा राम्रो म्युजियम बनिएको छ भने त्यो पनि एउटा हाम्रो टुरिज्मको लागि राम्रो भएर जान्छ। र सँगसँगै यो गाउँ, स्पेसली यो गाउँ, यसको छेउमा दलपचन गाउँ, the most cleanest village in Kalimpong and Darjeeling and Sikkim. आजको त्यहाँनिर होमस्टे खोलेको छ, तर आजको दिनमा यो हकीमा आउँदाखेरि 200-300 जना गेस्टहरू बाहिरबाट आयो, उनीहरू यो होमस्टेमा आएर चल्यो। र जति होमस्टेका दाजुभाइ दिदीबहिनीहरूलाई म एउटा टुरिज्मको होमस्टेको संस्थापक हो र साथै सिल्करुट जो चाइना बोर्डरसम्म जाने भनौँ सिक्किमको जति सिल्करुटको त्यसको पनि पाइनर हो। सिक्किम सरकारले 2018 मलाई सम्मान पनि गरिरहेको छौँ। र गर्दाखेरि चाहिँ जति होमस्टे ओनर हुनुहुन्छ तपाईँले एउटा रिजनेबल रेट लिएर अतिथिलाई राम्रोसँग खानापिना दिएर गरेको छ भने भरतज्यूलाई सहायता पुग्छ, सुनमा सुगन्ध थपेको जस्तो लाग्छ। म धेरै भन्न चाहन्न, म भन्नमा भुल भए खण्डमा क्षमा चाहँदै भरत छेत्रीज्यूको जुन चाहिँ विचार र धारणालाई उहाँको बाउको जुन चाहिँ एउटा नाममा राखेको कुरोलाई हामीले उच्च तहमा पुर्याएर विश्व समक्ष पुर्याउनु पर्छ भनेर मेरो दुई शब्द यहीँ राख्दछु। धन्यवाद।